Are watching BM HD Television.
ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यदि यदि हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार। BM HD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल ज्येष्ठ 10 गते शुक्रबार, तदनुसार सन् 2019 मे 24 तारिक, ज्येष्ठ कृष्ण पक्ष षष्ठी तिथि, उत्तराषाढा नक्षत्र बिहान 7:58 सम्म, त्यस पछाडि श्रवण नक्षत्र, शुक्लयोग, गरकरण, आनन्दादि योगमा काल योग। आज चन्द्रमा मकर राशिमा। दक्षिण र पूर्वको यात्रा सफल हुनेछ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यतिखेर कुनै शुभ कर्म नगर्नुहोला, यात्रा पनि नगर्नुहोला, नयाँ कामको सुरुवात पनि नगर्नुहोला।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूर इखभ्यो दिव्याधि महारथो जायतां दोधि धेनुर्वोढा नड्वानासुः सप्तिः पुरन्धिर्जोखा विष्णुरथेष्ठाः सभेयो युवास्य यजमानस्य वीरो जायतां निकामे निकामेन पर्जन्यो बरेखतु फलवत्यो न ओषधयः पच्यन्तां योगक्षेमो नः कल्पताम्। ॐ शान्ति शान्तिः शान्तिः।
दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुति उद्बोधनात्मक प्रवचन। विशिष्ट दार्शनिक विद्वान साधु सन्त महात्माको मुखारविन्दबाट निस्किएको अमृतमय दिव्य वाणीले सांसारिक दुःख जन्जालमा जेलिएर शोक सन्तप्त बनेको, आफूले आफैलाई भुलेको हाम्रो बेचैन मनलाई ठूलो औषधिको काम गर्दछ। म को हुँ, मेरो कर्तव्य के हो भन्ने बोध हुन्छ र अध्यात्मको मार्गमा अनवरत रूपमा लागिरहने प्रेरणा मिल्दछ। तसर्थ यहाँहरूकै जीवनको परिपूर्णताको लागि अबको प्रस्तुति अमृतमय दिव्य प्रवचन उद्बोधन।
यो गीतामा बताएका साधनहरू छन्, 20वटा साधन भगवानले गीतामा बताउनु भयो। त्रयोदश अध्याय अमानित्व मदम्भित्व महिंसा क्षान्तिरेव च आचार्य उपासनं शौचं धैर्य इत्यादि इत्यादि। भनेको मतलब एउटा कुरा हुन्छ दोषलाई हटाउने, गुणको आधान गर्ने। काम क्रोधादि लोभलाई हटाएपछि, दोषलाई हटाएपछि, काम क्रोधादि दोषलाई हटाएपछि त्यो दोषापनयन भयो। अपनयन भनेको हटाउनु, कार्पेट बिछाए। यहाँ चाहिँ गुणाधान गर्नु भने के? गुणाधान गर्नु भनेको अमानित्वादि गुणले सम्पन्न गर्नु, त्यो मन हो ब्रह्मज्ञानको साधन। थियो नैष्कर्म्य सिद्धिमा भगवान सुरेश्वराचार्यले कुरा स्पष्ट रूपमा बताउनु भएको छ। कसलाई ज्ञान हुन्छ, कसलाई ज्ञान उत्पन्न हुन्छ भन्दाखेरि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, अमानित्वादिनिष्ठो यच्चादिष्टादि साधन ज्ञानमुत्पद्यते तस्य न बहिर्मुख चेतस। भनेको मतलब गीतामा भगवानले बताउनु भएका ज्ञानका जो 20वटा साधनहरू अमानित्व, अदम्भित्व आदि, त्यो त्यसद्वारा जो सम्पन्न छ। र अधिष्ठा सर्वभूतानां द्वादश अध्यायमा ब्रह्मज्ञानीले कोहीसँग द्वेष गर्नु हुँदैन, रागबाट टाढा हुनुपर्छ इत्यादि इत्यादि। अब ती गुणले सम्पन्न जो व्यक्ति छ त्यसैलाई ज्ञान उत्पन्न हुन्छ, बहिर्मुख व्यक्तिलाई ज्ञान उत्पन्न हुँदैन, न बहिर्मुख चेतस। यस कारणले मनलाई निग्रह गर्ने भनेको मतलब योगीहरू जस्तो वृत्ति शून्य गराउने पनि होइन। यहाँ विचार्ने कुरो छ, हाम्रो वेदान्त सिद्धान्त र योगीहरूको सिद्धान्तमा अलिकति भिन्नता छ, यहाँ स्पष्टीकरण गर्नु आवश्यक छ। योगीहरू के भन्छन् भने मनलाई उठ्नै नदेऊ, थिचिहाल झ्याप्पै, यो उठिसकेपछि के अनर्थ गर्ने यसो केही ठेगाना छैन, त्यसलाई निग्रह गर। महर्षि पतञ्जलिले योग सूत्र लेख्नुभयो। योग सूत्रमा चारवटा सूत्र अत्यन्त प्रसिद्ध छन्। जसरी ब्रह्मसूत्रमा चारवटा सूत्र प्रसिद्ध छन्, योग सूत्रमा पनि चारवटा सूत्र त्यसै गरी प्रसिद्ध छन्। अथ योगानुशासनम, यो पहिलो सूत्र हो। योग चित्तवृत्ति निरोध तदा द्रष्टु स्वरूपे अवस्थानम वृत्ति सारूप्यम इतरत्र, यी चारवटा सूत्र। ब्रह्मसूत्रका अथातो ब्रह्म जिज्ञासा जन्मादेश्यतः शास्त्र योनित्वा तत्तु समन्वयात्, जसरी ब्रह्मसूत्रमा चारवटा सूत्र अत्यन्त प्रसिद्ध छन्, त्यसै गरी यो सूत्रमा पनि महर्षि पतञ्जलिले यी चारवटा सूत्रहरू अत्यन्त महत्त्वपूर्ण सूत्रहरू लेख्नु भएको छ। पहिलो प्रारम्भिक अवस्थामा, पहिले समाधि पादमा। त्यो भनेको मतलब के भनेदेखि यो योग भने के हो? युजिर योगे चित्तको निग्रह गर्नु। चित्तको निग्रह गरिसकेपछि के हुन्छ त भन्दाखेरि तदा द्रष्टु स्वरूपे अवस्थानम, चित्त आफ्नो द्रष्टा स्वरूपमा अवस्थित हुन्छ। योग नगर्दा के हुन्छ? विषयले जता जता तान्यो त्यतैतिर जान्छ। उनीहरूको भनाइ त्यो। हाम्रो वेदान्तले त्यसो भन्दैन। हाम्रो उपनिषदले, हाम्रो वेदान्तले के भन्छ भनेदेखि मनको वृत्तिलाई बिल्कुल रोक्ने होइन। मनको वृत्तिलाई रोक्यो भने त वेदान्तको श्रवण कसरी गर्छ? योगीले त वेदान्त श्रवण गर्दैन। मनन कसरी गर्छ? निधिध्यासन कसरी गर्छ? ब्रह्मज्ञानका मुख्य साधनै हुन् वेदान्तको श्रवण, मनन, निधिध्यासन। तिमी योग गरेर बस्यौ भने वेदान्त कसरी सुन्ने? मनन केले गर्ने? निधिध्यासन केले गर्ने? त्यो हाम्रो प्रक्रिया होइन। यो प्रक्रियामा चाहिँ के भनेदेखि मनलाई गलत संस्कारबाट बचाउने, यही हो मनोनिग्रह भनेको। मनका वृत्तिहरूलाई बिल्कुल बन्द गर्ने भने होइन। यो वासिष्ठले पनि यो कुरो बताइराखेको छ। शुभाशुभाभ्याम मार्गाभ्याम वहन्ति वासना सरित पौरुषेण प्रयत्नेन योजनीया शुभे पथि। यो वासिष्ठको श्लोक। यसको तात्पर्य के भने यो वासना रूपी नदी शुभ र अशुभ मार्गबाट अनादिकालदेखि चलिरहेका छ। हामीहरूले मुमुक्षुहरूले विशेष प्रयास गरेर यसलाई शुभ मार्गमा लगाउने। शुभ मार्गमा लगाउने भने के? पहिले वर्ण धर्म, आश्रम धर्मको अनुष्ठान गर्ने, कर्मको फल परमात्मालाई अर्पण गरेर खुसी गराउने भगवानलाई। अनि त्यसपछि यो बहिरङ्ग साधनहरू भए, ज्ञानका अन्तरङ्ग साधन, श्रवण मनन निधि ध्यासन सम्बन्धमा इत्यादिलाई प्राप्त गर्ने साधनै त्यही हो मन। त्यसैलाई निरोध गर्यो भने के के सुन्ने? त्यस कारणले वेदान्त दर्शनले, भागवतले पनि यही कुरो भन्छ, ठिक छ, त्यो मनका दोषहरूलाई हटाउनका लागि तिमी कोठामा योगको अनुष्ठान गर, दूषितपन त्यसबाट निक्लन्छ। योगको खण्डन गरे होइन। सनकादिहरूले राजा पृथुलाई उपदेश गर्ने प्रसङ्गमा के भनेका छन् भनेदेखि, यदि घरमा कुनै विद्वान आयो, ब्रह्मज्ञानी गुरु आयो भनेदेखि ध्यान स्यान छोडिदियो, समाधि छोडिदियो, ती सत्सङ्ग सुनेर बस। त्यो प्रष्टै रूपमा भन्नुभएको छ। मतलब के? तिमीले ध्यान लगाउनु बहुत राम्रो कुरो हो, समाधि लगाउनु बहुत राम्रो कुरो हो। तिमीले ध्यान लगायो भने, समाधि लगायो भनेदेखि एकछिनका लागि भने पनि मन नियन्त्रित हुन्छ, आनन्द पनि आउँछ, फेरि आत्मानुभवजन्य संस्कार त्यहाँ एकत्रित हुन्छ, भोलि त्यही समाधिमा जाउँ जाउँ लाग्छ। त्यो राम्रो कुरो, तर कुरो त बुझ्न पाउँदैनौ नि तिमीले। सत्सङ्गमा त मन पनि नियन्त्रित हुन्छ, कुरो पनि बुझ्न पाइन्छ। त्यस कारणले ध्यान समाधिभन्दा कै गुणा श्रेष्ठ सत्सङ्ग हो। शङ्कराचार्यले यो कुरा भन्नुभयो, सत्सङ्ग नभइकन ब्रह्मज्ञान कुनै हालतमा हुनुहुँदैन। सत्सङ्गत्ते निस्सङ्गत्वम, निस्सङ्गत्ते निर्मोहत्वम, निर्मोहत्ते निश्चलितत्वम, निश्चलितत्ते जीवन मुक्ति भज गोविन्दम। शङ्कराचार्यले जीवन मुक्ति सुखलाई प्राप्त गर्ने प्रथम सोपान हो सत्सङ्ग। र मानिसहरूले सत्सङ्गलाई त्यो ढङ्गबाट बुझेका छैन। होगा त होगा, नै हो त मकैका घोगा। सम्पत्ति प्रशस्त कमाउनु पर्छ, छोरो जन्माउनु पर्छ, त्यसलाई डाक्टर इन्जिनियर बनाउनु पर्छ, युरोप अमेरिका पठाउनु पर्छ, स्ट्यान्डर्ड अफ लिभिङ गर्नुपर्छ, यति चाहिँ उसले सोच्या हुन्छ। त्यहाँभन्दा दायाँ बायाँ सत्सङ्ग भनेको कुरो गरे हुने हो, सकिएन। यो मान्छेको आजको यही त भनाइ छ। सत्सङ्गलाई कसले महत्त्व दिन्छ आजको जमानामा? अब यो अध्यात्म मार्गमा सत्सङ्ग नै सर्वोपरि वस्तु हो। त्योभन्दा मिठो, त्योभन्दा बढिया, त्योभन्दा माने सुखदायी वस्तु संसारमा कुनै पनि छैन। त्यस कारणले मनलाई नियन्त्रण गर्नुपर्छ भनेको मतलब बिल्कुलै नियन्त्रण गरेर वृत्ति शून्य गराउने होइन, खराब विषयबाट यसलाई हटाउनुपर्छ। अच्छा, मनलाई नियन्त्रण गर्ने एउटा उपाय साक्षी भाव। तिमीहरूले सुन्यो होला वेदान्तमा साक्षी भाव। अब यो पनि मान्छे बुझ्दैन, यो साक्षी भाव खालि शब्द मात्रै भन्छ, अर्थ बुझ्या हुँदैन। एउटा म उदाहरण दिन्छु, साक्षी भाव के हो? म पहाडी मान्छे हुँ, पहाडमा जन्मिएको, गाई पनि मैले चराएको छु, भैँसी पनि चराएको छु, धेरै काम गरेको छु। भात पकाउनु अहिले नआए पनि भात पनि पकाएको छु मैले, कुनै आश्रममा गएर भात पनि पकाएको छु। भात पकाउनु लगाइदियो मलाई, अब गर्ने के, जान्दिनँ भन्नु भएन, नजाए अब घुग्रा निकालिदिन्छ, भात पनि पकाएको छु। त गाई भैँसी चराउनु भनेर जान्थ्यौँ। यो मेरो आफ्नो अनुभव हो, निजी अनुभव हो। यो कुरा सुन, शास्त्रको कुरो होइन यो, मैले आफ्नो अनुभव गरेँ, शास्त्रसँग मिल्छ यो कुरो। जस्तो खेत हुन्छ, खेतमा कुलो हुन्छ, कुलोमा बहुत बढिया के अरे झार क्या घाँस उम्रिरहेको हुन्छ। उतापट्टि पनि खेत, लह लह धान, लह लह धान, बिचमा एउटा कुलो छ, नहर। त्यसमा म भैँसी लिएर जान्थेँ, गाई लिएर जान्थेँ।
अनि त्यहाँ म अगाडि उभिसकेपछि त्यो गाईहरू के गर्थे भने, धेरै गाई त लाने कुरो भएन, एक दुईवटा गाई भैँसी त्यो कुलोबाट नत्र भने धेरै त सम्हाल्नै सकिँदैन। अनि गाईलाई लगेर त्यहाँ राखिदियो। आफूले हेरिरहनुपर्छ त्यो गाईलाई। त्यो हेरिरह्यो भने त्यो गाई के गर्छ भनेदेखि घाँस मात्रै खान्छ, दायाँ बायाँ गर्ने बित्तिकै खप्प धानमा मुख गाडिहाल्छ। यताउति दायाँ बायाँ गर्नै हुन्न, त्यहाँ हेरिरहनु हो। के लट्ठीले पिट्न पनि पर्दैन, अरू केही पनि गर्नु पर्दैन, हेरिरह गाईले घाँस मात्रै जाँदै दायाँ गर्नु क्वाप भैँसीले। त्यस्तै हो साक्षी भाव भने। मनलाई तिमीले हेरिरह्यो, मनलाई हेर्न छोडिदिन्छौ, मनले गल्ती गरिहाल्छ। यहाँ भैँसी भनेको त्यो मन हो, घाँस भनेको के हो? घाँस खाँदाखेरि त भरा प्रसन्न हुन्छ। म गाई चराउन जान्थेँ, 7 बजे भोजन गरेर गाई लिएर जानु पर्थ्यो मामा घरमा बस्दाखेरि गाई चराउँदाखेरि। अब भोक लाग्छ, त्यहाँ खान पाइँदैन थियो, कसरी चित्त बुझाउने? गाईहरू चरिरहेका छन्, त्यो गाईहरू अगाएको देखेर आफ्नो भुँडी पनि अगाउने, त्यस्तो अनुभव गर्थेँ म। भनेपछि हेरिरह त्यो गाई भनेको भने भैँसी गाई भनेको ठाउँमा चाहिँ मनलाई सम्झ, के अरे चाहिँ त्यो घाँस भनेको ठाउँमा चाहिँ शास्त्र सम्मत कुरोलाई घाँस सम्झ फेरि। त त्यस कारणले घाँसको ठाउँमालाई चाहिँ शास्त्र सम्मत कुरोलाई राख, धानको ठाउँमा चाहिँ शास्त्र निषिद्धको कुरोलाई राख। र गोठालो गाईले घाँस चरे बहुत प्रसन्न हुन्छ, धान चरे उसलाई कष्ट हुन्छ भने जस्तै मुमुक्षुलाई पनि शास्त्रले बताए काम गर्यो भने ऊ बहुत प्रसन्न हुन्छ, शास्त्र निषिद्ध कर्म गर्यो भने उसलाई दुःख हुन्छ। क्लियर? यो हो साक्षी भाव भने। शब्द रटेर केही हुनेवाला छैन, गरेर हेर पहिले। अच्छा, एउटा अर्को पनि छ, लज्जावती झारको अनुभव गरेको छ, मैले अनुभव गरेको छु। एउटा लज्जावती झार हुन्छ यार, अब त्यहाँ गएर त्यसलाई केही पनि गर्नु पर्दैन, यसो औँलो लगाएर त्यो लज्जावती झारको अगाडि यसो राख्ने बित्तिकै खम्र्याङ खुम्रुङ आउँछ। तिमीहरूले अनुभव गरे आयो, माताजीहरूले गर्नुपर्ने, यसो गरेर औँलो राखिदियो त खम्र्याङ खुम्रुङ छुम्रुङ आउँछ। मन पनि त्यो लज्जावती झार जस्तो छ, याद गरिराख। तिमीले हेर्ने बित्तिकै त्यो खम्र्याङ खुम्रुङ हुन्छ, त्यसो जम्मै खुट्टा भाँचिन्छ, त्यो लड्छ, मर्छ, मुर्दा हुन्छ त्यो। हो यो साक्षी भाव। द्रष्टाको चिन्तन नगरेर मनले तिमीलाई सताएको। ल अर्को शब्दमा म तिमीलाई भन्ने हो भने तिमी दृश्यको पछि लागो, द्रष्टालाई छोडिदेऊ, तिमी भेडो बाख्रो संसारी विषय भोगले ग्रस्त भएको, विषयलाई बडा मान्यता दिने, भोग गर्नुपर्छ भन्ने भोगवादी तिमी त्यो दूषित संस्कार अन्तःकरणमा बटुलेर तिमीले विषयलाई मान्यता दिए भएको हुनाले तिम्रो यो दुर्दशा भएको, दुर्गति भएको याद गरिरह। संस्कार त छँदैछ। अब तिमी दृश्यको पछि नलागेर द्रष्टातिर लाग त। द्रष्टातिर जाने बित्तिकै दृश्यको शक्ति क्षीण हुन्छ। यो मेरो आफ्नो अनुभवमा तिमीलाई बताउँदैछु। जस्तो अहिले शरीर पनि छ, तिम्रा इन्द्रियहरू पनि छन्, मन पनि छ, बुद्धि पनि छ, सारा कुराहरू छन्। एकचोटि तिमी स्वरूपको चिन्तन गर त, म सत्स्वरूप हुँ, म चित स्वरूप हुँ, म आनन्द स्वरूप हुँ भनेर थिर भएर, तिमीहरू त मुमुक्षु कोटीकै हो, मुमुक्षुको माने चाहिँ लिस्टमा तिमीहरूको नाम दर्ता भएकै होला जहाँसम्म मलाई लाग्छ कि छुट्या छ भने दर्ता गराओ। मुमुक्षुको त्यहाँ छ भने सत्स्वरूप, मेरो असली स्वरूप के हो? सत्स्वरूप हो। मेरो असली स्वरूप के हो? चित स्वरूप हो। मेरो असली स्वरूप आनन्द स्वरूप भन्ने बित्तिकै शरीर उड्छ। बारम्बार मैले तिमीलाई भनिराखेँ, शरीर उड्छ, मन उड्छ, बुद्धि उड्छ, प्राण उड्छ, तिमी मात्र हुन्छ। यो मनोनिग्रह गर्ने तरिका हो। भगवान गौडपादाचार्यले मनोनिग्रहको विषयमा बताउनु भएको छ, मानिसहरूले चारवटा चिज प्राप्त गर्न चाहन्छ अरे। अभय पदको प्राप्त गर्न चाहन्छ, अभय पद, निर्भय भएर विचरण गर्न चाहन्छ। अहिले 2072 साल वैशाख 12 गते यस्तो किसिमको भूकम्प आयो, सबलाई त्राही त्राही गरिदिएको छ।
म पनि डर लाग्यो, खाट हल्लियो भने भूकम्प आए जस्तो म पनि डराउँछु। भूकम्पले सबको सातो लिइदिएको छ मान्छेहरू, कति त पागल भइसके, डिप्रेसन रोग भइसक्यो भूकम्प त भएपछि। डर भन्ने कुरो बडा खतरनाक, निर्भय भएर रहन चाहन्छ ऊ, कसैले उसलाई नसताओस्, अब स्वतन्त्र बस्न पाओस्, उसको त्यो इच्छा हुन्छ। र मानिसहरू के चाहन्छन् भने निर्भय पदको प्राप्ति गर्न चाहन्छ। यो एउटा हो अभयम सर्वयोगिना। अनि दुःखले पनि सताछ मान्छेलाई, आध्यात्मिक, आदि भौतिक, आदि दैविक तीन प्रकारको दुःखले मान्छेलाई बारम्बार सताछ। सांख्य कारिकामा ईश्वर कृष्ण भन्छन् दुःखत्रयाभिघाता जिज्ञासा तद्विघातके हेतु, दुःखले सताइराखेको छ, दुःख निर्मुक्त पनि हुन चाहन्छ। गौडपादाचार्य भन्नुहुन्छ माण्डुक्य कारिकामा एउटा दुःखबाट छुटकारा प्राप्त गर्न चाहन्छ, निर्भय भएर विचरण गर्न चाहन्छ। अनि प्रबोध, प्रकर्षेण बोध प्रबोध, प्रबोध चाहन्छ। प्रबोध चन्द्रोदय भन्ने एउटा नाटक लेखेका थिएन कुनै विद्वानले, त्यहाँ अरू दर्शनहरूलाई गरेर वेदान्तलाई नै सर्वोपरि सिद्ध गरेका छन्। पछि गएर प्रबोध चन्द्रोदय नाटक बहुत सुन्दर छ, सारा दर्शनहरूको विवेचन छ त्यहाँ। प्रबोध शब्दको अर्थ हुन्छ प्रकृष्ट बोध प्रबोध। बोध त सबैलाई छँदैछ, जिउँदो मान्छेलाई बोध हुन्छ, ज्ञान मस्ती समस्तै छ। गाईलाई पनि बोध छ, भैँसीलाई पनि बोध छ। हरियो हरियो घाँस गाईको अगाडि राखिदियो भने आइ गर्यो भन्यो भने भैँसी कसरी प्रसन्न भएर हरियो घाँस खान आउँछ, यही भन्यो भने भैँसी भाग्छ। कुकुरको अगाडि गएर केही केही भन्यो भने रोटीको टुक्रा देखायो भने बडा प्रसन्न भएर दसैँ मनाउँछ, उसले बडा प्रसन्न हुन्छ। धर धर भन्यो भने भाग्छ। कसलाई ज्ञान छैन? ज्ञान मस्ती समस्तै छ, जन्तुहरू विषय बोध छ अरे, त त्यो बोधले काम दिँदैन। प्रकृष्ट बोध प्रबोध। प्रबोध भनेको मतलब के भने जीव र परमात्माको एकताको जो ज्ञान हो यही प्रबोध हो। त्यो पनि मनको निग्रह नगरिकन हुँदैन। मेरो आजको मुख्य विषय मनोनिग्रह, समझ। मनको निग्रह नगरिकन त्यो प्रबोध पनि हुँदैन। अनि त्यसपछि आनन्द प्राप्त गर्न चाहन्छ, लभालभ के आनन्द यस्तो होस् कहिले नजाओस्। मान्छेको भित्र इच्छा के हुन्छ भने दुःख मेरो अगाडि कहिले आउँदै नआओस्, के गरी आइहाल्यो भने मुख देखाएर भागिहालोस्। भन सुन एकचोटि, दुःख मेरो अगाडि आउँदै नआओस्, कथञ्चित भुलेर भट्केर कुनै दुःख आयो भने मुख देखाएर भागिहाल्यो, दुःखको मुख हेर्न कोही चाहँदैन। अरे सुख यसरी आओस् कहिले नजाओस्। एउटा बुढो छ, उसले सन्यास लिने, बर्मातिरबाट आएको एउटा बुढो सन्यास लिन तयारी भएर बसिरहेको। उसका छोरा छन् घरमा, श्रीमती त छैनन् क्यारे, सम्पत्ति, छोरो डिआइजी छ उसको। अनि मैले भने हेर यस्तो समय असाध्यै माया पनि गर्दा रहेछ नि फेरि उसलाई, त्यो बर्मेली यति कता बसिराख्यो। अनि मैले किन सन्यास लिन खोजेको भन्दाखेरि सुख पाइएन गुरु, अनि सुख पाइएन त्यस कारणले सन्यास, आनन्द पाइएन। के छोराले सम्मान गर्दैन, बुहारीले हेला गरे, गर्दा गर्छन्, त्यो क्षणिक हो गुरु, एकछिन आउँछ खट्ट गइहाल्छ। मलाई त यस्तो आनन्द चाहिएको छ गुरु, यस्तो आनन्द आओस् कहिल्यै नजाओस्। यसैलाई भन्छ दुःखको आत्यन्तिक निवृत्ति, परमानन्दको प्राप्ति। त्यो पनि मनोनिग्रह नभइकन हुनेवाला छैन। गौडपादाचार्य माण्डुक्य कारिका अद्वैत प्रकरणमा भन्नुहुन्छ मनसो निग्रहायत्वम अभयम सर्वयोगिन दुःखक्षय प्रबोधश्च अपेक्षया शान्तिरेव च।
ग्रह गोचरात्मक हिसाबले यहाँहरूको आजको दिन कस्तो रहनेछ त्यसको जानकारी गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज भाग्यले साथ दिनेछ। जग्गा जमिन जोड्ने योग परेको छ। तपाईलाई सबैले रुचाउनेछन्। तपाईले जे कर्म गर्नुहुनेछ ती अत्यन्त उपयुक्त हुनेछन्। सबैका लागि काम लाग्ने खालका कामहरू मात्रै आज तपाईको हातबाट हुने देखिन्छ र आय आर्जन पनि प्रशस्त मात्रामा हुने देखिन्छ। विशेष गरी देवीको अनुष्ठान गर्नुहोस्, आराधना गर्नुहोस्, स्तोत्र पाठहरू गर्नुहोस्, जप गर्नुहोस्, दिन सोचे जस्तै तरिकाले व्यतीत हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ, किनकि तपाईले आज चिसोले, पानी सम्बन्धी समस्याले सताउने देखिन्छ। आय आर्जनका ढोकाहरू पनि अनावश्यक रूपमा अचानक रूपमा चाहिँ बन्द हुनेछन्। मान सम्मानमा पनि केही आघात पुग्ने देखिन्छ। जग्गा जमिनमा पनि मुद्दा मामिलाको झमेलाले सताइरहनेछ। लेनदेनको कारोबारबाट पनि तपाईलाई अलिकति मन बेचैन बनाउनेछ। तर तपाईको सन्तान पक्ष भने सफल रहेको देखिन्छ। विद्याको पक्ष पनि अत्यन्त राम्रो रहेको छ। अलिकति दार्शनिक सोच, फराकिलो विचारका कारणले नै तपाईलाई आज ऊर्जा थप्ने काम गर्दछ। तपाईले पनि विशेष गरी आज देवीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज मंगल र राहुका प्रभावका कारणले तपाईलाई आज शरीरमा जलन हुने, शरीर पोल्ने समस्याले सताउने देखिन्छ। साथै कुकुर सर्पबाट पनि तपाईलाई ठुलो भय देखिन्छ, डर देखिन्छ। एकदम सचेत हुनुहोला। आगोबाट पनि अलिकति तपाई जोगिनु पर्ने देखिन्छ। अरू पक्ष तपाईको अध्ययन अध्यापनको पक्ष राम्रो रहेको छ। नयाँ वस्त्र प्राप्तिको योग पनि रहेको छ। तपाईलाई आज मिष्टान्न भोजनको योग पनि परेको छ। तर केही अपजस पनि तपाईले बेहोर्नु पर्नेछ। तपाईको आफ्नो वाक कलामा भने आज निखार आउने देखिन्छ। सिद्धिविनायकको अर्चना गर्नुहोस्, पूजा गर्नुहोस्, स्तोत्र पाठ गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन उपयुक्त मानिन्छ। पानी सम्बन्धी कारोबार, दुग्धजन्य पदार्थबाट तपाईलाई विशेष फलिफाप हुने देखिन्छ। पशु चौपायाबाट पनि उत्तिकै फाइदा रहेको छ। सन्तान पक्ष पनि राम्रो रहेको छ। विद्याको क्षेत्र सफल मानिन्छ। वैदेशिक यात्रा भने तपाई आज नगर्नु नै उपयुक्त हुने देखिन्छ। यदि नगरी नहुने हो भने तपाईले आज दही र तिल पान गरेर दही र तिल खाएर मात्रै जानुभयो भने मात्रै तपाईको आजको यात्रा सफल हुनेछ। अरू पक्ष राम्रो नै रहेको मानिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल मानिन्छ, किनभने सन्तान पक्ष राम्रो रहेको छ। रोजगारका बाटाहरू प्रशस्त मात्रामा भेटिनेछन्। आय आर्जन पनि प्रशस्त मात्रामा हुनेछ। फसेको पैसा उठ्ने सम्भावना प्रबल रूपमा देखिन्छ। स्वास्थ्यमा पनि क्रमशः सुधार हुँदै गइरहेको छ। साथसाथै तपाईले आज कुनै नयाँ चाहिँ कृति सिर्जना गर्ने पनि देखिन्छ। तपाईले विशेष गरी आदित्य हृदय स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल मानिन्छ, किनभने तपाईको बौद्धिक पक्ष अत्यन्त सबल बनेको छ। मान सम्मान पद प्रतिष्ठाको योग पनि राम्रो परेको छ। तपाईलाई आज विशेष अवसरको ठाउँ पनि भेटिनेछ। तपाईले सोचे जस्तै अवसरका ठाउँहरू पनि तपाईले प्राप्त गर्ने देखिन्छ। साथसाथै तपाईले आज सिर्जनातिर आफ्नो मन चाहिँ भनौँ आफ्नो धेरै समय खर्च गर्ने देखिन्छ। साथीभाइहरू पनि तपाईलाई सहयोगका लागि लालायित हुनेछन्। लक्ष्मीनारायणको पूजा अर्चना गर्नुहोस्, दिन अनुकूल भन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेको लागि पनि आजको दिन मध्यम खालको रहेको छ, किनभने टाढाबाट अलिकति बेखुसीका दुखद समाचारहरू सुन्न पर्नेछ। पानीबाट अलिकति सचेत हुनुपर्ला। तपाईलाई नसाको समस्याले आज सताउनेछ, टाउको पनि अलिकति दुख्नेछ। आजको दिन मध्याह्नसम्म तपाई अलिकति होस पुर्याउनु पर्ला। खानपानमा पनि एकदम सचेत हुनुहोला। साथीभाइहरूबाट पनि एकदम जोगिनु पर्ने दिन छ। लेनदेनको कारोबारमा एकदम सचेत बन्नुहोला। मुद्दा मामिलाको झमेलामा भने तपाईको जित हुने देखिन्छ। विशेष गरी तपाईले आज उमा महेश्वरको पूजा अर्चना गर्नुभयो भने दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल नै मानिन्छ, किनभने राशि स्वामी मंगलको शुभ प्रभावका कारणले तपाईमा आज आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेको अनुभूति हुनेछ। तपाईलाई आज विद्याको क्षेत्र पनि सफल रहेको छ। सन्तान पक्ष पनि अत्यन्त सफल मानिन्छ। दाम्पत्यमा पनि केही अलिकति परालको आगो बल्न सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ। त्यसैले आज एकोहोरोपनलाई छोडिदिनुहोस्, जिद्दीपनलाई छोडिदिनुहोस्, आफ्नो हठ अहंकारलाई त्यागिदिनु भयो भने आजको दिन अनुकूल बन्नेछ। ती हठ अहंकार हटुन् भन्नका लागि तपाईले आज विशेष गरी गणेशको पूजा अर्चना गर्नुपर्नेछ। गणेशजीलाई दुबो चढाइदिनु भयो भने अथवा देवीको स्तोत्र पाठ गर्नुभयो भने पनि तपाईको आजको दिन अनुकूल बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेका लागि आजको दिन अनुकूल मानिन्छ। स्वास्थ्यमा क्रमशः सुधार भइरहेको छ। तपाईको जुन गुमेको धन सम्पत्ति थियो त्यो पनि अप्रत्याशित रूपमै प्राप्त हुनेछ। नसोचेको तरिकाले फर्केर आउने देखिन्छ, जसले तपाईको मनमा प्रसन्नता छाउनेछ। हर्ष सन्तुष्टिको चाहिँ सीमा रहने छैन। तपाईमा विशेष गरी आज व्यापार व्यवसायको पनि प्रचुर मात्रामा राम्रो सम्भावना रहेको देखिन्छ। साथसाथै अलिकति आफ्नो तपाईले जुन जिद्दीपना हो त्यसलाई चाहिँ छोडिदिनुहोस्, विचार पुर्याउनुहोस्, विवेक पुर्याएर कर्म गर्नुहोस्, नत्र अलिकति दाम्पत्यमा केही चाहिँ खटपट पर्ने देखिन्छ। तपाईले कुलदेवताको पूजा अर्चना गर्नुहोस् अनि शिवजीलाई जल चढाइदिनु भयो भने दिन अनुकूल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेको लागि आजको दिन मध्यम मानिन्छ। राशि स्वामी शनिको खराब प्रभावका कारणले तपाईले जे गर्दै हुनुहुन्छ, जे सोचिरहनु भएको छ, जहाँ जाँदै हुनुहुन्छ त्यसको ठ्याक्कै विपरीत फल आज मिल्दछ। तसर्थ तपाईले आज कालो कलर बार्नुहोस्। काला कलरहरू मास, तिल, भटमास, कालो भटमास, तेल, फलामका टुक्राहरू चाहिँ दान गरिदिनुहोस्। कनफट्टा जोगीलाई दान गरिदिनुहोस्। त्यस पछाडि मात्र तपाईको आजको दिन अनुकूल बन्ने देखिन्छ। त्यस पछाडि यदि तपाईले ती कर्म गर्नुभयो भने तपाईले सोचेका सम्पूर्ण काम कारबाहीहरू पुरा हुनेछन्। तपाईको आजको दिन सफल बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। सन्तान पक्ष सफल हुँदाहुँदै पनि, सबल हुँदाहुँदै पनि तपाईको मनमा सन्तुष्टि, हर्ष भने छाउने छैन। दाम्पत्यमा अलिकति स्वास्थ्यको समस्या देखिएको छ। जग्गामा केही विवाद पर्न सक्छ। पशु चौपायाबाट पनि अलिकति नसोचेको घाटा बेहोर्नु पर्ने देखिन्छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुँदाहुँदै पनि तपाईको साथीभाइहरूको खराब साथीभाइका सङ्गतका कारणले अलिकति चाहिँ होस पुर्याउनु पर्नेछ, न त तपाईको लगानी पनि डुब्न सक्छ। कसलाई विश्वास गर्ने हो, कसलाई गर्ने होइन भन्ने कुरो विचार गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईको दिन अनुकूल बन्ने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। वैदेशिक यात्रा विशेष रहेको छ। आजको दिन तपाईको व्यापार व्यवसाय पनि राम्रो रहेको छ। आँट साहस पराक्रमको तपाईमा चाहिँ प्रचुर मात्रामा बढेर गएको छ। त्यसबाट तपाईले विभिन्न प्रकारका कामकाजहरू गर्न सक्नुहुनेछ। आज तपाईले जस्तोसुकै कर्म गरे तापनि तपाईलाई विशेष तरिकाले फलिफाप हुने देखिन्छ। तसर्थ तपाईले आज आफ्नो कुलदेवतालाई धूपबत्ती गरिदिनुहोस् र देवीको आराधना गरिदिनुहोस्। दिन झनै सोचे जस्तै तरिकाले व्यतीत हुने देखिन्छ। दर्शकवृन्द, विभिन्न ज्योतिषीय जानकारीहरू मैले यहाँहरूलाई हरेक दिन दिइरहेको छु। यहाँहरूलाई आज म विभिन्न प्रकारको चाहिँ वायु, गानुगोला र पित्तको समस्या छ, अजीर्ण वा पेटको समस्या भइरहेको छ, के गर्ने के नगर्ने भन्ने दोधारमा परिएको छ, बुद्धि विक्षिप्त बनेको छ, गुप्ताङ्ग रोगको समस्याले अति नै सताएको छ, बोली वचन कठोर बनेको छ, छालाको दीर्घ रोग छ, आँखा, नाक, कान र घाँटीको समस्याले पनि उत्तिकै सताएको छ, कफ पित्तको पीडा छ, खराब सपनाहरू देखिन्छ, शरीर सुक्खा छ, बन्धुबान्धवहरू चाहिँ टाढिएका छन्, आफूले पढे अनुसारको काम पाउन सकिएको छैन, हिंताबोधले अत्यन्त सताएको छ, जेल नेलको पनि डर छ, आगो बिजुलीबाट पनि त्यत्तिकै डर छ र यी यस्ता यस्ता समस्याहरूको विभिन्न उपचार गर्दा र औषधि सेवन गर्दा पनि समस्या उस्तै छ भने पक्कै पनि दर्शकवृन्द, यहाँको जन्मकुण्डलीमा यहाँको चिनामा बुध ग्रह बिग्रिएको छ भन्ने बुझ्नु पर्दछ। यसको प्रमाणको रूपमा शास्त्र भन्दछ कि गुह्योदरादृश्य समीर कुष्ठ मन्दाग्निशूल ग्रहणी रुगाद्यैः बुधादि विष्णु प्रियदास भूतै अतीव दुःखं शशिजः करोति। तसर्थ दर्शकवृन्द, माथिका यी सम्पूर्ण समस्याबाट मुक्त भएर सानन्दको जिन्दगी बिताउन चाहनुहुन्छ भने बुध ग्रहको जुन अनिष्ट हो त्यो अनिष्ट निवारणको लागि ग्रहको जप, हवन, तर्पण, मार्जन, पाठ, पूजा, दान, ब्राह्मण भोजन आदि कर्म श्रद्धापूर्वक गर्नुहोस्। यी कर्महरू गर्नुभयो भने बुध ग्रहजन्य जति पनि अनिष्ट हुन्, अरिष्टहरू हुन्, ती सबै हटेर जानेछन् र तपाईको जिन्दगी तपाईले सोचे जस्तै बन्नेमा कुनै शङ्का रहँदैन। दर्शकवृन्द, यी र यस्तै खालका जानकारी म बेला बेलामा दिँदै जानेछु। आजलाई भने छुट्टिने बेला भइसकेको छ। यहाँहरू पनि यस्तै यस्तै समस्या र त्यसको समाधानबारे विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरी प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। यहाँहरू सबैको दिन मंगलमय बनोस्, आनन्दयुक्त होस्, कल्याणमय बनोस्। जय होस्।
हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता। हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय बगलामुखी माता, हे जगदीश्वरी। सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, सुनको सिंहासनमा बस्ने शोभित छन् तिन आँखा, धारण गर्ने वस्त्र पहेँलो सबकी सुख की दाता, धारण गर्ने वस्त्र पहेँलो सबकी सुख की दाता, हे जगदीश्वरी। तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै सबकी दाता, तिमी नै गर्छौ सृष्टि जगतको, तिमी नै सबकी दाता, नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता, नाश गरिकन शत्रु सबैको भक्तहरूको वरदाता, हे जगदीश्वरी, हे करुणामयी, हे भुवनेश्वरी, जय जय बगलामुखी माता, जय जय
You are watching BM HD Television.